आदरणीय दर्शकवृन्द, यतिखेर भने यो यात्रा सुन्दरी जल स्थित आइपुग्नु भएको छ र देख्न सक्नुहुनेछ तपाईँहरूले सोमबारको यो तेस्रो सोमबार विशेष गरेर बोलबममा आउनु भएको छ र तपाईँहरूले देखिराख्नु भएको छ सुन्दरी जल स्थित। सम्पूर्ण आदरणीय दर्शकवृन्द हार्दिक स्वागत छ। श्रावण महिना विशेष गरेर शिव भोले बाबाको महिना अर्थात् शिवको पूजा आराधना गर्ने महिना र आज भने हामी श्रावण महिनाको यो तेस्रो सोमबार विशेष रिपोर्टमा यतिखेर हामी सुन्दरी जल स्थित आइपुगेका छौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यो बिहान बिहानैको मौसममा अत्याधिक रूपमा भक्तजनहरू आइसक्नु भएको छ र सुन्दरी जलमा स्नान गरी अधिकांश व्यक्तिहरू नेपाल, भारत लगायत विभिन्न ठाउँबाट चाहिँ यतिखेर बोलबम चाहिँ बोलबमको एउटा पोसाकमा होइन, विशेष गरेर धेरैभन्दा धेरै व्यक्तिहरूको यहाँ उपस्थिति रहेको छ र तपाईँले देख्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द, हामीले नियमित रूपमा वर्षमा एकपटक यो श्रावण महिनाको बोलबम कार्यक्रमलाई पनि विभिन्न ठाउँबाट विभिन्न स्थानबाट यसै गरी रिपोर्ट तयार पारेर प्रस्तुत गरिरहेका हुन्छौँ र तपाईँहरूलाई यदि तपाईँले पनि कुन ठाउँबाट हेरिराख्नु भएको छ र तपाईँलाई के कस्तो लाग्छ, तपाईँसँग पनि कुनै प्रतिक्रिया छन् भने तपाईँले प्रतिक्रिया पठाउन सक्नुहुनेछ विशेष गरेर। र यतिखेर भने यो सुन्दरी जल को यो नदी हो जहाँ व्यक्तिहरू स्नान गरिरहेका छन्। र पानी भरिरहेका छन् यतिखेर त्यहाँ भक्तहरू। पक्कै पनि तपाईँले देख्न सक्नुहुनेछ। यतिखेर गत वर्षको श्रृङ्खलामा भने हामीले यहाँनिर स्विमिङ गरेका दृश्यहरू तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका थियौँ र अहिले भने तपाईँले देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ। यदि तपाईँलाई पनि मनपर्छ भने यस भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर साथ दिन सक्नुहुनेछ र तपाईँले देखिराख्नु भएको छ यो दृश्य। आदरणीय दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरू चाहिँ यतिखेर स्नान गरेर जल अर्पण अर्थात् देख्न सक्नुहुनेछ। कोही व्यक्तिहरू चाहिँ यतिखेर पानी भर्दै होइन आफ्ना पितृहरूको स्मरण पनि गर्ने दिन हो यो विशेष गरेर। र यहाँ चाहिँ पितृलाई पनि पानी चढाउने कार्यक्रमहरू हुन्छन् र तपाईँले देख्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द।
देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द तपाईँहरूले। दृश्यमा।
के पनि हेला गरे मेरो सरलाई यस्तो विधि यस्तो गर्नु हुँदैन नि बस्ने साप लाग्छ।
के भयो? टाउकै डुबेको थिएन।
टाउको डुबेको छैन।
एकचोटि भर भयो, आरामसे उठ्दै।
साइड पम्प।
हजुर।
आदरणीय दर्शकवृन्द, यहाँ सुन्दरी जल स्थित सुन्दरी जलबाट जहाँ जल उठाएर लिएर हिँडिसकेपछि यतिखेर भने यात्रा पशुपतितर्फ बढिरहेको छ। तपाईँहरूलाई बाटोमा रहेको मनोरम दृश्यका साथ अधिकांश भक्तहरू चाहिँ यतिखेर यो उकालो सिँढीमा यो क्रमबद्ध रूपले देख्न सक्नुहुनेछ। बोलबम अर्थात् ओम नमः शिवाय ओढेका यो भक्तजनहरू हुनुहुन्छ यतिखेर तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। र तपाईँले पनि यो श्रावण महिनाको तेस्रो सोमबार अर्थात् शिवको भक्ति गर्ने महिना हो विशेष गरेर। र तपाईँले यो भिडियोलाई यदि मनपर्छ भने र तपाईँ स्वदेशभन्दा बाहिर हुनुहुन्छ, तपाईँ यसरी यात्रामा सहयात्री बन्न सक्नु भएको छैन भने पनि पक्कै पनि यो भिडियोलाई हेरेर अर्थात् यो भिडियोसँग सँगसँगै तपाईँले कमेन्ट गरेर सहयात्री बन्न सक्नुहुनेछ। यतिखेर भने हामीले यो दृश्यतर्फ लाग्छौँ।
बोलबम।
बाट केही माथि आइसकेपछि एउटा सैनिक क्याम्पबाट यसरी यो सिँढी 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 हुँदै चाहिँ खाली खुट्टा पैदल यात्रीहरू चाहिँ यतिखेर पशुपतितर्फ लागिरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। र तपाईँ जुन ठाउँबाट हेरिराख्नु भएको छ पक्कै पनि तपाईँले पनि बोलबम भनिदिनुहोस् कमेन्टमा। र एकदम आनन्दसँग रमाइलो यो यात्रा गरिराख्नु भएको छ। जो नेपाली संस्कार संस्कृति र आफ्नो धर्म कर्मसँग सम्बन्धित चाहिँ यतिखेर यो चाहिँ एउटा सिङ्गो टिम नै हामीले लिएर हिँडिरहेका छौँ। यतिखेर भने तपाईँहरू जुन ठाउँबाट हेरिराख्नु भएको छ अर्थात् तपाईँको आफन्तजनहरू पनि हुन सक्नुहुन्छ यो भिडियोभित्र, र तपाईँ जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ पक्कै पनि विश्वका जुनसुकै ठाउँमा रहेका नेपालीहरू माझ पुगोस् भनेर पनि सेयर गरेर साथ दिन सक्नुहुनेछ भन्ने यो अपेक्षा राखेका छौँ। बोलबम यतिखेर भने हामीले यो सुन्दरी जल नजिकै सुन्दरी जलबाट फर्किसकेपछि यो महादेवको जहाँ यो केही माथि यहाँ महादेवको पनि वासस्थान छ पहिला चाहिँ भयो भन्ने यो एउटा अलिकति अग्रजहरूको भनाइअनुसार यतिखेर यो यहाँ चाहिँ यो शिवलिङ्गमा यतिखेर पानी चढाइराख्नु भएको छ र योभन्दा माथि चाहिँ महादेवको वासस्थान छ भनेर भन्ने पनि एउटा भनाइ छ। र यतिखेर हामी भने निरन्तर रूपमा तपाईँलाई यो यात्राको बारेमा जानकारी गराइरहेका छौँ। तपाईँले पक्कै पनि सेयर गरेर साथ दिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द,